नेपाली सांस्कृतिक परम्परालाई जगेर्ना गर्दै डाइनमिक डेस्टिनेसन फाउन्डेसन नेपाल र डाइनामिक फिटनेस फ्यामिलीले बुधबार काठमाडौँको बबरमहल स्थित सगरमाथा टेलिभिजनको प्राङ्गणमा देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम 2082 सालको दीपावलीको अवसरमा परम्परागत सांस्कृतिक अभ्यासको रूपमा आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरू नेपाली परम्परागत पोसाकमा सजिएका थिए भने भैलो खेल्ने क्रममा उनीहरूले गीत, नाच र रमाइला प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा विभिन्न उमेर समूहका मानिसहरूले देउसी भैलो खेलका क्रममा सामूहिक ताल र सङ्गीतको प्रदर्शन गरेका थिए।
र हाम्रो यो परम्परागतदेखि चल्दै आएको रीतिस्थितिलाई चाहिँ हामीले कायम गर्दै देउसी भैलो खेलिरहेको छौँ। र हाम्रो यो डाइनमिक डेस्टिनेसन फाउन्डेसन एउटा संस्था छ हैन, त्यसले चाहिँ नि आगामी दिनमा चाहिँ नि सानो संस्था हो, त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ पिछडिएको महिलाहरूलाई, बालबालिकाहरूलाई चाहिँ केही सक्दो हामीले सहयोग गर्न सकौँ भनेर त्यो उद्देश्यको साथले हामीले देउसी भैलो सुरु गरेको।
सांस्कृतिक कार्यक्रमहरूले नेपाली युवामा परम्परागत संस्कृतिको जगेर्ना गर्ने मात्र नभई सामाजिक एकता र समुदायमा मेलमिलाप बढाउने काम गर्ने आयोजकले विश्वास लिएको छ। कार्यक्रमको आयोजना गर्दा सहभागीहरूलाई सांस्कृतिक शिक्षासँगै मनोरञ्जनात्मक अनुभव पनि प्रदान गर्ने लक्ष्य राखिएको थियो।
एउटा महान चाड हैन सबैको लागि, अनि हामी यसो हेर्नको लागि, अब हेराउनको लागि रमाइलो एउटा महान चाड हो नि त, त्यसै कारणले हामी आएको। अब अहिलेको जेनजीहरूलाई सिकाउँदै हैन, अब हामीले नि अब जानेको कुरा अब सिकाउँदै हिँड्ने हो। तिहार अब सबैको घर घरमा रमाइलो छ, सबैलाई रमाइलो होस्, सबैको घरमा खुसियालीले भरोस्, यही नै हो।
सांस्कृतिक गीत र नाचको साथै परम्परागत भैलो प्रदर्शनको माध्यमबाट नयाँ पुस्तामा नेपाली सांस्कृतिक चेतना जगाउने उद्देश्य राखिएको आयोजकको भनाइ छ। आगामी दिनहरूमा पनि यस्ता सांस्कृतिक कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्ने योजनामा रहेको आयोजकले जनाएको छ।